चाहना राई, म सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 9बाट। सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने किराँत राई विद्यार्थी सङ्घप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमका निर्णायक मण्डलहरूमा पनि मेरो नमस्कार। म विषयवस्तुतिरै लाग्न चाहन्छु। मातृभाषा भनेको मानवले सबैभन्दा पहिले सिक्ने भाषा हो। मातृभाषा अर्थात् आमाको भाषा। बच्चाले जन्मपछिको केही वर्ष आमासँगै बिताउने र प्राय आमाकै मात्र बोली सुन्ने हुँदा आमाले जुन भाषा बोल्ने गर्छिन् त्यही भाषा बच्चाले पहिलो पटक ग्रहण गर्छ भन्ने मान्यतामा बच्चाले सबैभन्दा पहिले ग्रहण गरेको भाषा नै उसको मातृभाषा हो। नेपाल एक बहुभाषिक देश हो, त्यसैले यहाँ विभिन्न भाषाहरू बोलिन्छन्, तर ती भाषाहरूको उचित संरक्षण नभएका कारण कतिपय भाषाहरू लोप भइरहेका छन् र ती भाषाहरू लोप हुन नदिनका लागि मातृभाषामा शिक्षाको जरुरी छ। मातृभाषामा शिक्षा भनेको विद्यालयको भाषा र घरको भाषा फरक हुँदा विद्यार्थीलाई अधिकांश उसकै भाषाको प्रयोग गर्दै विद्यालयको माध्यम अङ्ग्रेजी अथवा नेपाली भाषाको पनि प्रयोग गर्दै सिकाइने शिक्षण पद्धति हो। मातृभाषामा शिक्षा भनेको आफ्नो भाषामा पठन पाठन गराउनु हो। मातृभाषाभन्दा अन्य भाषाको प्रचलन बढी भएको ठाउँमा मातृभाषा शिक्षाको बढी आवश्यकता छ। कतिपय मातृभाषा धेरै बोलिने ठाउँहरूमा विद्यालयमा पढाइ हुने द्विमातृभाषाको पढाइ नबुझेर विद्यार्थीहरू पढाइ छाड्न बाध्य छन्। शिक्षा भनेको ज्ञान आर्जन गर्ने कुरा हो। यस्तो ज्ञान आर्जन गर्ने कुरामा आफूले बच्चैदेखि जानेको, बुझेको, सुनेको भाषामा भयो भने सजिलै बुझ्न र सिक्न सकिन्छ। भाषा नै बुझेन भने शिक्षा कसरी लिने त? शिक्षा के का लागि त? जीवन सरल र सहज ढङ्गले सञ्चालन गर्नका लागि होइन र? शिक्षा सचेत नागरिक उत्पादनका लागि गरिन्छ, तर शिक्षा सिक्ने सिकाउने सुरुवात नै मातृभाषाको सट्टा अन्य भाषाबाट दिने कार्यले विद्यार्थीहरूले सहज रूपले बुझ्न सक्दैनन्। नेपालमा मातृभाषामा शिक्षा सुनिश्चित भएमा बालबालिकाहरूको अध्ययन गर्ने क्षमतामा सुधार आउनेछ। त्यस्तै मातृभाषाको माध्यमबाट व्यक्तिको वास्तविक आवश्यकतालाई गीत, कथा, कविता, नृत्य मार्फत अभिव्यक्ति दिन सकिन्छ। विश्व इतिहासमा पनि यस्ता ठुल्ठुला कविहरू भएका छन् जसले आफ्नो मातृभाषामा नै रचना गरेका छन्। नेपालमा अहिले पनि पुराना कविहरू नै चर्चामा छन्। नेपालमा मातृभाषामा विकास भएमा नयाँ नयाँ कवि, नयाँ नयाँ लेख, नयाँ नयाँ सृजनाहरू चर्चामा आउनेछ। यसले गर्दा हाम्रो मातृभाषा नेपाली पनि धनी, बलियो र समृद्ध हुनेछ। मातृभाषामा शिक्षा दिनुको प्रमुख उद्देश्य हाम्रो मातृभाषालाई कालान्तरसम्म जोगाइराख्नु पनि हो। बालबालिकाहरूको दृष्टिकोणमा हेर्दा मातृभाषामा शिक्षा दिनुको प्रमुख उद्देश्य विद्यार्थीहरूको अध्यापनमा सरलता र सहजताका साथै कक्षा छाड्ने दरमा कमी ल्याउनु पनि हो। विश्वका अधिकांश मुलुकहरूले मातृभाषामा शिक्षा पाउनुपर्ने कुरालाई मौलिक अधिकारका रूपमा स्वीकारेका छन्। त्यसैगरी नेपालमा पनि मातृभाषामा शिक्षा पाउनुपर्ने कुरालाई मौलिक अधिकार कुरालाई संविधानमा नै प्रावधान राखिएको छ। नेपालको संविधान 2072 को भाग 3 दफा 31 मा मातृभाषामा शिक्षा पाउनुपर्ने कुरालाई राखिएको छ। त्यस्तै नेपालमा मातृभाषा शिक्षा कार्यक्रम विक्रम सम्वत 2055 देखि सुरु भएको हो। म एक राई हुँ र म बच्चैदेखि राई भाषा बोल्दै आएको छु। मैले विद्यालयमा पढाइ हुने नेपाली तथा अङ्ग्रेजी भाषाभन्दा मैले आफ्नै मातृभाषामा पढाइ गर्दा धेरै बुझ्छु जस्तो लाग्छ। त्यसैले राई भाषाको संरक्षणका लागि हामीले हाम्रो समुदायमा हामी आफैले राई भाषा बोल्नुपर्छ र नेपालको पूर्वी भाग किराँती राईहरूको बाहुल्यता भएको ठाउँ हो। त्यसैले यहाँ राई भाषाहरूको पाठ्यपुस्तक प्रकाशन गरी पठन पाठन गराउनु पर्दछ र सरकारी कामकाजमा पनि आफ्नो मातृभाषाकै प्रयोग गर्नुपर्दछ। हरेक वर्षको फेब्रुअरी 21 लाई अन्तर्राष्ट्रिय मातृभाषा वर्षको अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मनाइँदै आइएको छ। यस दिवसको माध्यमबाट विश्वका विभिन्न भाषाहरूको विविधतालाई स्वीकार गरी बहुभाषा र बहुसंस्कृतिले संरक्षण प्रदान गर्दै आइएको छ। त्यस्तै मातृभाषाको संरक्षणकै लागि जागरण स्वरूप संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2008लाई मातृभाषा वर्षको रूपमा मनाएको थियो। नेपालमा बोलिने 123 भाषामध्ये केही भाषाहरूमा मातृभाषामा शिक्षा दिइन्छ, तर पाठ्यपुस्तकको अभाव, मातृभाषा पढाउने शिक्षकको व्यवस्थापन नहुनु, मातृभाषा पढाउन झन्झटिलो हुनु लगायतका कारणले मातृभाषामा शिक्षा कार्यक्रमले गति लिन सकिरहेको छैन। त्यस्तै अङ्ग्रेजी तथा अन्य भाषाहरूप्रतिको आकर्षणका कारणले विद्यार्थीहरूमा नै मातृभाषाप्रति अरुचि हुने लगायतका कारणले पनि मातृभाषा शिक्षा कार्यक्रमको विकास हुन सकिरहेको छैन। त्यस्तै अङ्ग्रेजी भाषामा पढाइ गर्दा जागिर पाइने आशले गर्दा पनि मातृभाषा शिक्षामा असर पुगिरहेको छ। र मातृभाषा र विमातृभाषा दुवै जानेका स्थानीय स्तरमै जनशक्ति नहुनु पनि अर्को समस्या हो। कतिपय अवस्थामा त विद्यालय व्यवस्थापक, प्रधान अध्यापकहरूले पनि चासो दिएको पाइँदैन। नेपालमा मातृभाषामा शिक्षा कार्यक्रम प्रभावकारी बनाउनका लागि मातृभाषा पढाउने जनशक्ति उत्पादन गरी तिनीहरूलाई मातृभाषा सम्बन्धी तालिम दिनुपर्छ र सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यमहरू मार्फत मातृभाषाको महत्त्व, प्रभावहरूको बारेमा सरकारवालाहरूलाई जानकारी गराउनु पर्दछ। र नेपालमा प्राथमिक शिक्षा मातृभाषामा नै पढाउने प्रावधान राखिनुपर्छ। र मातृभाषाको संरक्षण गर्न, मातृभाषा भनेको हाम्रो पहिचान हो, हाम्रो गौरव हो, हाम्रो प्राण हो। मातृभाषा नै रहेन भने हाम्रो सभ्यता संस्कृति पनि रहँदैन। त्यसैले मातृभाषाको संरक्षण गर्नु हामी सबैको दायित्व हो र मातृभाषा संरक्षणमा हामी सबै लागि परौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।